www.amaagni.com हाम्रो फुर्सदको साथी।
पुरपुरो। लोभले हुन्छ लाभ, लाभले हुन्छ विलाप। को भन्दा को कम यहाँ कहीँ छैन मिलाप। छोरा बिग्रे गाउँ गाउँ बास, छोरी बिग्रे हाँसो, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो। रुख काट्ने कैँची, दारी काट्ने बन्चरो, नेताहरूको बुद्धि देख्दा दुख्छ हाम्रो पुरपुरो। हात लाग्यो सुन्ने यहाँ गर्छन् ठुलो कुरो, जताततै समस्या छ दुख्छ हाम्रो पुरपुरो। यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, पुरपुरो।
ओहो भति, यसरी बेला न बेला फुत्त घरबाट निस्केर हिँड्नु त हुँदैन त। यसरी भनेपछि तँ त अनि मिज्यू मिज्यू सिंह राशि, सिंह राशिका मान्छेले त झन् यसरी फुत्त निस्केर हिँड्नु त हुँदैन त बेला न बेला।
होइन, काम परेपछि मान्छे नहिँड्ने र के गर्छ त?
हिँड्न त हिँड्नुपर्छ, तर हिँडे पनि यसो ग्रह दशा हेरेर कति बेला निस्किँदा के हुन्छ, कति बेला निस्किँदा के हुन्छ, डोरो बाँध्नु पर्ने हो कि औँठी लाउनु पर्ने हो कि, त्यो कुरा विचार गर्नुपर्छ नि त। तँलाई अस्तिदेखि त्यो मुगाको औँठी लगा लगा भने त्यत्रो भने तँ मरे सुन्ने होइनस्, कुन दिन फ्याट्ट के दुर्घटना हुन्छ अनि थाहा पाउँछस्।
कस्तो कुरा गरेको, आफू कुन कामले हिँड्या छ, के कामले हिँड्या छ त्यसको चाहिँ चासो छैन, उनलाई चाहिँ खुब त्यो गरादशाको कुरा गर्न पनि।
भयो नि त, केलाई झगडा गर्नु।
आम्बो पानी भरिरहेको यत्रो ज्यान छ भनेको भए गाग्री सहित तिमीलाई नै उठाइदिन्थे नि।
भो मलाई बोक्नु पर्दैन, बरु सक्छ भने गाँठरी चाहिँ बोक्थ्यौ नि।
गाग्री बोक्नु र तिमीलाई बोक्नु एउटै स्वाद हुन्छ।
ढेँडो र खरायो उस्तै उस्तो हुन्छ, बाँदरको अनुहार परेको ढेँडो।
तिमी चाहिँ के साह्रो राम्री हो, हेर्दा चिटिक्क परेको धराने सेतो बङ्गुर जस्ती।
धराने बङ्गुर भए के पछि लागेको त?
त्यति पनि थाहा छैन तिमीलाई, त्यही धराने बङ्गुरको सितन रक्सीसँग च्याप्प खान कम्ता मजा आउँछ।
त्यसो भए आँखा चिम्म गरेर बस त, अलिकता सितनी दिइहाल्छु।
आम्बो तिमीले भनेपछि ज्यानै दिन्छु नि, त्यति जब आँखा चिम गर्नुपर्ने त्यो त म गरेर बसिहाल्छु नि। खै आम्बो के साह्रो टेन्सन दिएको यो केटीले त। यो जाडोमा टेन्सन दियो।
ओहो
के को
मिज्यू भतिज, साह्रै गाह्रो नै पो पर्यो।
अनि के त देखेन यो?
मैले बिहानै भनेको होइन, ग्रह शान्ति गराउनु पर्छ, गाह्रो साह्रो पर्दाखेरि शान्ति हुन्छ मान्छेलाई। यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, पानीको छिटा सबै मुखमा परिसक्यो। थाहा पायो नि, बुढापाकाको कुरा पत्याउँदैन, यस्तै हुन्छ। अझ यो भण्डारी बाजेले भनेको त सुन्नुपर्छ नि त।
आम्बो यत्रो टेन्सन भएको बेलामा खुब अर्ती उपदेश दिने।
भयो नि त, केलाई झगडा गर्नु।
जिन्दगी त प्रेसर कुकर जस्तै हुने भयो कि क्या हो? कहिले बाउको टेन्सन, कहिले यो भण्डारी बाको टेन्सन, कहिले यो गर्लफ्रेन्डको टेन्सन, कुन दिन यो टाउकोमा सिट्टी लाग्छ अनि टन्टै साप। जाडो। आज बाउले के भन्ने हो?
आफ्नो गति यस्तो छ।
ल मिज्यू, के हालत बनाइयो? चिसो चिसो छ त, के हो? ओहो, साबुन ल्याइदेऊ, साबुन लाउनुहुन्छ?
जा तेरो बहिनीलाई भन् साबुन ल्या भनेर, फुर्ती लाउँदो रहेछ।
तँलाई पनि कसैले केही भनेको छैन के?
आम्बो कम्ता रिस उठेछ मलाई आज। यो खुक्रीले एक थोपा रगत नआउने र चट्ट छुट्टाइन्छ। बरु धार चाहिँ छैन जस्तो छ, धार लगाएर आज बाँकी राख्ने होइन मैले। यो गाउँमा नालायक भनेको छ, कसैले के भनेको छ, किचकिच किचकिच गरेर टेन्सन दिइरहेछ। यो सारा रिसभरि लगेर गर्दनमा रम्काएर आउने हो।
नमस्कार, तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो माछापुच्छ्रे 198.33 मेगाहर्जमा। भर्खरै प्राप्त समाचार अनुसार माने भन्ज्याङको तिलके डाँडामा आफ्नै छोराले चिरपटले हानी बाउको हत्या गरेको छ।
अच्छा रिस जति सबै पोख्छु।
कस्तो नालायक छोरो होला बाउलो मार्ने। झन्डै मेरो छोरो लफङ्गा भए पनि त्यस्तो त छैन।
धेरै हेपिसके मलाई। रिस जति
होइन, के गरेको तैँले?
होइन, प्र्याक्टिस गरे नि। अब दसैँ पनि नजिक आइसक्यो, जिन्दगीमा कहिल्यै माराने होइन, त्यसैले हल्का प्र्याक्टिस गरे नि बाउ।
होइन, यो चामलमा पनि कति थोक मिस्या हो र? यस्ता ढुङ्गा, अबिर, फुलपाती छानेर पनि कहिले सक्नु र? यस्ता राता चामल खाँदा खाँदा भुँडीभित्रका आन्द्रा भुँडी पनि सबै राता भइसक्यो होला। यो पुरपुरोमा पनि के लेखेर आएको रहेछु मैले? यो बाहुनको बुढी हुन साह्रै गाह्रो रहेछ। यो के के र के के मिसिएका चामल खानुपर्ने, जहिले कहिले राम्रो चामल खान पाइएला जस्तो छैन क्यार। आया आया आया, यो हात पनि कति साह्रो दुख्यो र, केलाउनै पो नसक्ने भए।
हात दुखेको हजुरको? खै के भएको हो?
हेर्न बाबु,
भडार्नी बजेलाई पनि निलो निलो भएछ, निलो भएछ। हजुरलाई कति गाह्रो भएर रहेछ, यस्तो गाह्रो हो भनेर मलाई भन्नु पर्दैन।
होइन त यहाँ कहिले आएको थिइस् र तँलाई भन्नु? अहिले भर्खर आइस् त अनि भनिरहेको छु त।
अनि भन्नुभयो नि अहिले त हजुरले आफ्नै छोरा मानेर मलाई मिठो मिठो चिज खुवाउनु भयो भने पनि म त खाइदिन्छु। अनि यो चाहिँ के हो हजुरको उमेर ढल्किँदै गयो तर पनि हरियो नङ पालिस लाउनु भएको छ त।
अस्ति त्यो माइलाकी आमाको 13औं दिनको पुण्यतिथिमा जाँदा बाहुनी पहिर्याउने भनेर कसैले निलो नङ पालिस, कसैले लिपस्टिक, कसैले टिका लगाइदिए। अब आफूलाई त यस्तो मन पर्दैन नि, मन पर्दैन भनेर के गर्नु, बाहुनकी बुढी परे।
त्यो त पर त्यस्तो पुण्यतिथिमा जाँदा त कसैले डसना दान गर्छन्, कसैले सिरानी दान गर्छन्, कसैले गाईको बाछी त दान गर्छन्, होइन त?
अनि बाची पनि दिएका थिए नि, लिएर आउँदै थियौँ, बाटामा आउँदा त्यो माथिल्लो अर्को माइलोले मलाई यो बाची दिनु न भनेर भन्यो। अब 10,000 पर्ने बाची 5,000मा दिएर आयौँ नि। घरमा बुढाबुढी मात्रै छौँ, कसले स्याहार गर्छ र?
10,000 पर्ने बाछी 5,000मै दिनुभयो? बाछी कोराली थियो होला, यसो मलाई पनि बाछी त चाहिएको थियो। हजुरले आफ्नो छोरो भनेर सम्झिनु भएन?
अब त यसो गर बाबु, यो गाउँमा कहिले कसका घरमा श्राद्ध हुन्छ, कसका घरमा क्रिया हुन्छ, कसका घरमा न्वारन हुन्छ, कसका घरमा पास्नी हुन्छ।
व्रतबन्ध छुट्यो हजुर।
हो, त्यही दिन ठ्याक्क आइज, तैँले जे मागेको छस् त्यही कुरो पाउँछस्, किन चिन्ता गर्छस् र? भडार्नी आमै हुँदा हुँदै।
भडारी बाजेको याद दिलाइदिनु भयो हजुरले पनि। अनि हेर सुन्निरहे जस्तो पनि छ, औषधि किनेर लाउनु पर्दैन? मेरोमा बोका बेचेको पैसा छ, म हजुरले एउटा मलम किनेर ल्याइदिन्छु है त।
होइन, तैँले के साह्रो नचाहिने कुरा गरेको?
भडार्नी आमैले तेरो पैसाले दबाई लाउने, त्यस्तो नचाहिने कुरा नगर। बरु बाजे पनि कता गाउँ डुल्न पुगेका छन्, म पैसा दिन्छु, मलाई मलम किनेर ल्याइदे।
पर्दैन पर्दैन पर्दैन,
अब यो 50वटा रुपियाँले त पुग्दैन होला, यही 5वटा सय लिएर जा।
कहाँ छोरालाई दिनुहुन्छ त आमाले? पर्दैन, यो राख्नु तपाईँले, मसँग छ।
त्यस्तो कुरा नगर, यो पैसा लिएर जा, दबाई किनेर उब्रेको पैसा तैँले नै राख्नु, पछि दसैँमा बोको बेचेर पुग्यो भने तिर्नु, नत्र भने आफै राख।
ए हुन्छ।
जा अब छिटो दबाई ल्याइदिएर आइज मलाई।
ओहो,
नमस्ते भण्डारी साहब।
नमस्ते नमस्ते। के गरे हो यो चामल यता छ, उता पैसा गनेका छन्, अनि त्यसलाई त 500 के भनेर दिएको तैँले?
होइन, तिमीलाई चाहिँ गाउँ डुल्दै ठिक्क छ, बुढीको केही मतलब छैन। आफ्नो यहाँ हात दुखेर मर्ने बेला भयो, त्यही भएर दबाई किन्नलाई दिएको नि।
तँ चाहिँ अब एउटा दबाई किन्न पनि 500 रुपियाँ लाग्छ त। के गरेको तैँले यस्तो? यसरी त तैँले त मलाई त भिखारी पो बनाउने भइस् त। त 500 कमाउनलाई मैले कतिवटा श्राद्ध गर्नुपर्छ तँलाई थाहा छ?
होइन, तिमी कति साह्रो लोभी हुन सक्या हौ र, त्यति चाहिँ अब 5वटा सय दिँदा पनि हाम्रो सबै सक्यो र।
भयो भने त केलाई झगडा गर्नु?
पुकुलु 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 हेर आमा कति राम्री, काली काली भए पनि दिलवाली छ।
त्यही भएर त दिलको ढोका खुल्ला राखेको छु नि।
अनि के यो दिलको ढोकामा फुत्त छिरौँ त?
छ्या हजुर पनि
झन् धराने कालो बङ्गुरा नुहाइ धुवाइ गरेर हरिण बनाम भनेको जान्ने पल्टिन्छ। तेरो अहिले छाला साला निकालिदिन्छु।
यस्तो माया गर्ने मान्छेलाई छाला निकालिदिनु मिल्छ त?
अनि अर्थ गर्नु त लाज लागिहाल्छ नि।
आज मलाई के ल्याइदेऊ त खानेकुरा?
आज मैले तिमीलाई भन त, तिमीलाई के मनपर्छ?
अन्डा।
अन्डा होइन त? हो, त्यही अन्डा उसिनेर ल्याइदिएको छु। त्यो आ गर त।
आलु ल्याइदिएर अन्डा भन्नु।
अच्छा, अन्डा कसरी आलु हो त?
यी यसरी भयो। तरुनीलाई अन्डा खुवाउने, अन्डा भनेको त म जस्तो ज्यान भएकोले खाने हो। आज चाहिँ अन्डा मौकामा चौका परेको जस्तो भयो क्या फेरि। टोप्पे, आज तैँले गर्दा मिठो अन्डा खान पाए, भोलि पनि यसरी नै मिठो मासु राखेर त्यही तरुनीसँग गफ गर्दै गर, मलाई मजा आउँछ।
तेरो नि तेरोमा त्यो छोराको नाम लेखे राखेर अहिले मलाई गाउँमा ढाडी भन्छन्। ढाडीको छोरा चाहिँ लेखे हुँदो रहेछ। नाम राख्ने बेला विचार गर्नु पर्दैन?
चुप लाग तिमी, अलिकति लाज शरम हुँदैन? मैले राखेको नाम हो र? बाहुनले नाम राखिदिएको हुन्छ, मसँग झगडा गर्छौ, मैले राखेको नाम हो र?
बाउले भन्दा हुन्छ, म मान्छेको मामाले नाम राखिदिएको भन्छन्, मामाले हजुरबाले नाम राखिदिएको भन्छन्, माइजूले नाम राखिदिएको भन्छन्। तेरो सागा सन्तान माइती कोही थिएनन्, नाम राखिदिनु पर्दैन?
होइन, तिमीले भन्न खोजेको के हो?
तैँले
नचाहिने कुरामा मसँग निहुन खोज है, मैले राखेको नाम होइन तिम्रो छोराको।
अनि कति म मेरो कति बेद भइसक्यो छोराको नाम लेखे।
चुप लाग तिमी भनेको, हल्ला नगर धेरै।
एकछिन पाक बुढी, एकछिन पाक, त गाग्रा बोकेर तान्ने हिँडे जस्तो छ। मलाई साह्रै टेन्सन, म एकछिन बिसान हो, एकछिन पाक, मैले सहयोग गरिदिन्छु।
होइन, कहिले के र कहिले के भन्छौ, आज फेरि के भयो तिमीलाई त्यस्तो? यहाँ पानी लिन जान मलाई हतार भइसक्यो, छिटो भन, म सुनेर हिँडिहाल्छु।
पखन बुढी, सानो टेन्सन भयो त, सानो तनाव भयो मलाई आज। यो बाहुनले अनाकमा गाली खायो हेर। अब यो नाम साम राख्दा पनि साह्रै सोचेर राखिदिनु पर्ने रहेछ, होइन भने छोराछोरीको नामकै विषयमा धेरै ठुलो गाली खाइँदो रहेछ बुढी।
अनि के भयो त त्यस्तो, भन न त मलाई पनि।
यो छोराछोरीको नाम राख्ने बेलामा साह्रै ध्यान दिनुपर्ने रहेछ नि त बुढी।
होइन, छोराछोरी पो गतिलो हुनु पर्छ त, त्यो नाम जे भए पनि नामले के फरक पर्छ क्या र?
अब फलानाका बाउ भन्दाखेरि कति आनन्द आउँछ भनेर नाम राख्दा रहेछन् बुढी।
अब जे जे नाम राखे पनि यो भूकम्प चाहिँ नराखौँ होला, फेरि गाउँलेहरू भूकम्प आयो भन्दै भाग्छन् क्या।
अब त्यस्तो नाम त किन राख्थ्यो र, बरु बाबुलाई सजिलो हुने नाम मालिक राख्नुपर्ने रहेछ बुढी।
जस्तो सुकै गरिब भए पनि मालिकको बाउ भन्दाखेरि अलिकति आनन्द आउँथ्यो जस्तो लाग्यो बुढी मलाई त।
दिनभरि गाउँ चारेर यस्तै कुरा सिकेर आयो। खुरुक्कन भित्र गएर बस, म पानी लिएर आउँछु क्यार।
ल ल बुढी, के गर्नु अब, भकभक पनि लागेको छ, आइहालै चाँडै, गाह्रो गाह्रो भएको छ।
ओ मिजु, के रुखमा खुब हल्लिएर बसेछस् त? यसो घाँटी साटीमा डोरी बाँधे भए बरु ढुक्कै हुन्थ्यो त, चिन्ता पनि परेको छ भन्थिस् त।
आम्बो दया गरेर ल्याइदिएको भए भइहाल्थ्यो नि। आफू यहाँ फेसबुकमा बिजी भइरहेको बेलामा ताइन तुइको गफ दिँदो रहेछ।
त्यही फेसबुकमा तरुनीहरूसँग यसो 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 गरेर च्याटिङ त गर्ने होला नि होइन?
अब फेसबुकमा तरुनीहरूसँग च्याटिङ नगरेर त जस्तो फटासँग गफ गर्ने टाइम पनि हुनु पर्यो नि मसँग।
दुनियाँ तरुनीसँग you are my life, you are my heart, you are my मुटु, you are my पित्त भनेर जिस्किएर बस्यो होला होइन?
अहिलेका केटाहरूको फेसनै हो नि त्यो त, त्यो नभए त्यो, यो नभए त्यो, त्यही।
अनि ती केटीहरूले पनि 10 जना केटाहरूसँग त्यस्तै गर्यो भने के हुन्छ? अनि त्यो फेसबुकमा के गर्दै थिइस्?
आज त लास्टै झुट बोलियो। एकजना हाँडी जस्तो केटीलाई you are so beautiful भनेर कमेन्ट गरियो।
त्यति पनि गर्नुहोस् भने त तेरो अनुहारमा लाइक पनि आउनु परेन।
त्यसो नभन्न टोपे, आज म टेन्सनमा छु क्या। अब बाउले पनि टेन्सन दिने, गाउँलेहरूले पनि लखर लखर घुमेर खान्छ भन्ने, तरुनीहरूले पनि वास्ता नगर्ने, के गर्नु? मलाई यस्तो मन्त्र भन्दे, यस्तो मन्त्र भन्दे जुन मन्त्रले म टेन्सन मुक्त होस् क्या टोपे।
यो समय पनि बितेर जानेछ।
यो घर पनि के विधि बनाएको हो र? अब बुढाको ताल त्यही हो, सबै काम मैले नै गर्नु पर्ने। तिनको बाउको ऋण रोज्छु कि क्या मैले? यस्ता तातो घाममा आफूलाई कति गाह्रो भइसक्यो।
ए भडानी बजै, दाइ बिरामी हुनुभएको छ, औषधि किन्ने पैसा पनि छैन, अलिकता पैसा दिनुहुन्थ्यो कि, त्यही भएर आएको।
होइन के भयो फेरि तेरो दाइलाई? हिजोसम्म त सन्चै थियो त।
खै के भयो के भयो, हिजो बेलुकादेखि पेट दुख्यो भनेर मर्न आँटेको छ बजै।
ए तरिका के भएछ त त्यसलाई? न भूत प्रेतको लाग्यो कि त?
खै हस्पिटल जाने पनि पैसै छैन।
हो र, लु हिँड हिँड, त्यसो भए म पनि जान्छु। के भएछ त त्यसलाई? के भएछ त त्यसलाई?
हजुरबुवा,
होइन के भयो बाबु तँलाई? मलाई सुत्केरी बेथा लाग्दा पनि यति गाह्रो भएको थिएन क्यारो। होइन तैँले त्यस्तो के खाइस् र यस्तो भयो तँलाई?
खिर सेलरोटी।
क्यार्नलाई झुट बोल्छस्, के के खाएको थिइस् साँचो कुरा भन्। झुट बोल्नलाई यो तेरो फेसबुक होइन क्यार।
तपाईँले अस्ति दिएको सेलरोटी खाएको थिएँ, 3-4 दिनको त हो नि, खाइदिन्छु भनेर। अनि गुन्द्रुक खाएँ, ढिँडो खाएँ। उता रामेको बाउले भाले काटेको रहेछ, आइज बाबु भने मन थाम्नु सकिनँ, 2 थाल बजाइदिएँ। अनि उता गएर मकै खाएँ, भटमास खाएँ, अनि श्रीखण्ड उसिनेको रहेछ त्यो पनि खाएँ। अनि यता आएर तिलको लड्डु धेरै पहिलाको रहेछ त्यो पनि खाएँ। अनि उता गएर फेरि भटमासको पिठो रहेछ त्यो पनि बजाइदिएँ, मिठै लाग्यो भनेर।
होइन यत्रो थोक खाएपछि तेरो पेट नदुखेर मेरो पेट दुख्छ र। अब धेरै नकर, बजेर आइसकिन्, तेरो बेथा ठिक हुन्छ, कुरो बुझिस्।
दादा नरुनु न।
मसँग कति दाम रहेछ? हल्ला नगर, यहाँनिर 200 रुपियाँ दाम रहेछ, यो दाम राख, थपक्कन गएर उपचार गराउनु। घरमा बुढा आइसक्यो होला, खाना पनि दिनु छ, म चाहिँ लाग्छु क्यार। छिटो छिटो उपचार गर्न हस्पिटल गइहाल, म बरु बाजेलाई पठाइदिउला।
दादा नरुनुहोस् न। दादा, दादा, दादा नरुनुहोस् न।
होइन, अझै किन रुँदैछ? तँलाई उपचार गर भनेर त्यो पैसा दिएको मैले, थपक्कन अस्पताल गइहाल क्यार, म चाहिँ हिँडेँ। होइन, मैले त्यसलाई 200 रुपियाँ मात्रै दिएर आएँ, त्यतिले त पुग्दैन होला। खुजुरा नभएर 200 रुपियाँ दिएँ, बरु यो 500 पनि दिएर आउनु पर्यो क्या र।
त्यस्तो त मिल्दैन, हेर्नु बुवा, त्यस्तो मिल्दैन, बुझ्नुभयो? 100 गडा 3ले त मिल्दैन, 100 गडा 5ले लाने भए लानु है, नत्र नलानु। अब बुढाबुढी मान्छे 100 गडा 4सम्म गरिदिन्छु तपाईँलाई। अब 3400 रुपियाँ मैले आमालाई दिएको थिएँ। अब यो 100 रुपियाँ छ यहाँ, 3500 रुपियाँ लिएर जानु। 100 रुपियाँ दिएपछि 3500 भयो भनेपछि 3500को ठ्याक्कै हिसाब मिल्छ। जानु बुवा, अब त जानु ल है, बुवा त अझै बस्छ नि त। अनि तेरो कुरा के रह्यो भनेदेखि कुरा बुझिस् नि, अस्ति तँलाई मैले 100 कडा कतिले दिएको? 5ले दिएँ होइन, गाउँमा चलेकै 100 कडा 5 हो, बुझिस्? अब त्यसको ब्याज अस्ति तैँले पनि देखेनस्, त्यो ब्याज पुरैले, बुझिस्? अनि त्यसपछि जालास, अब त्यहाँ हरिको आमाको बरखी छ, पछि त्यो भँडारी बाजेले त्यो सकेपछि तँलाई 1500 रुपियाँ दाम थपिदिउँला, बुझिस्? अनि 20 रुपियाँ चाहिँ एक्स्ट्रा थपिदिउँला। अब भए चाहिँ बरफ पनि खालास् क्या, बुझिस्? भँडारी बाजेलाई त डुबाइन्छ नि, बाटो लाग्यो नि, के बुझ्यो भए किन भयो अहिले?
काँक्री बोक्नु र तिमीलाई बोक्नु एउटै स्वाद हुन्छ।
लोभले हुन्छ लाभ, लाभले हुन्छ विलाप,
फटासँग गफ गर्ने टाइम पनि हुनु पर्यो नि मसँग।
गरिस्।
को भन्दा को कम यहाँ कहीँ छैन मिलाप।
सेलरोटी
धेरै झुट कुरा नबोल।
छोरा बिग्रे गाउँ गाउँ बास, छोरी बिग्रे हाँसो, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो।
आज यो रिस जति सबै जाने भयो।
रुख काट्ने कैँची दारी काट्ने बञ्चरो, नेताहरूको बुद्धि देख्दा दुख्छ हाम्रो पुरपुरो।
अलिअलि पढि फलो यति हो ल, रेडी। तिन छ है फुल एक्सन।
हातले लाग्यो सुन्ने यहाँ गर्छन् ठुलो
के गरेको बच्चा,
एकछिन त ढिलो हेर्नु, रेडी एक्सन।
कुरो, जताततै समस्या छ दुख्छ हाम्रो पुरपुरो।
एकचोटि खुट चट्ट गर्नु, एक्सन। के गरेको बच्चा?
यो पुरपुरो, यो
एक्सन।
भडार्ने आमे हुँदा हुँदै।
पुरपुरो, यो पुरपुरो, पुरपुरो।
अलिकति अगाडि उबाट बोल न, क्युबाट बोल, बस्नु।